रातो डोरी साइली चुल्ठोमा बानेको, नक्कल पार्न साइली रहेछौ नि जानेको, तिम्रो थार मेरो थार एउटै बनाम घर।
तपाईँको श्रीमती पनि केही म्युजिक भिडियोमा देखिसकेको हिसाबले होइन, म्युजिक भिडियोमा बल्ल बल्ल देखाउनु भयो, विवाह गरे नि पछि बल्ल बल्ल भन्नुभयो होइन, र अब मिडियामा चाहिँ त्यति देखाउनु भएको छैन।
हजुर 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 हजुर।
आज दर्शकहरूले त देख्न पाए। खास श्रीमतीलाई मिडियामै नदेखाउनुको कारण चाहिँ
कारण केही पनि छैन। एउटा कुरा के रहेछ भने, पहिलो कुरा त मेरो श्रीमती मिडिया फिल्डबाट आउनु भएको होइन। बिहे गर्नुभन्दा पहिला उहाँको पढाइ फरक फिल्ड भएको कारणले गर्दा उहाँलाई मिडियामा देखिने त्यस्तो खालको ठुलो रहर र बोल्ने शैलीहरू अथवा भनौँ न लाज मान्ने कारणले गर्दाखेरि उहाँ मिडियामा देखिन खोज्नुहुन्न एउटा कुरा। र भिडियोको कुरा चाहिँ मैले आफ्नो श्रीमती भएर मनले जितेर मसँग भिडियो अभिनय गर्नुपर्छ, तिमीलाई सुहाउँछ भनेर म दुई चारवटा भिडियो खेलाएँ र राम्रो सफल पनि भयो।
पहिलो गीत नै चल्यो हेर्नुहोस्।
एकदम पहिलो गीत नै सुपर डुपर हिट भयो होइन,
दुईबाट तिन कहिले हुने त पुश्कल शर्मा? अब
एकदम राम्रो। बिहा गरेपछि सोध्ने त्यही नै हो, बिहा गरिसकेपछि बच्चा पाइसकेपछि फेरि अर्को बच्चा भन्ने सोधिन्छ, छोरी पाए छोरा कहिले भनिन्छ होइन। यो स्वाभाविक हो, असाध्यै राम्रो प्रसङ्ग गर्नुभयो, त्यसलाई म नराम्रो मान्दिनँ। तर यो बिहे मृत्यु भने जस्तै यो बच्चा बच्ची भन्ने कुरा पनि एउटा अटोमेटिकली त्यो एउटा लेखाले कुन दिन दिन्छ, तपाईँले थाहा पाउनुहुन्छ। बच्चालाई मैले लुकाएर राख्दिनँ, बच्चा पाएपछि झन् श्रीमान श्रीमती र बच्चा बोकेर म आउँला होइन। तर सम्भवतः अझै 2-4 वर्ष लाग्न सक्छ। मेरो करियर भन्दा पनि मेरो जीवनसाथीको करियर पनि त हेर्नु पर्ने। मैले त मेरो करियरलाई आधी भाग त पुऱ्याइसकेको छु होइन।
उहाँ के गर्दै हुनुहुन्छ अहिले? उहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
होइन, उहाँ मास्टर पढ्दै हुनुहुन्छ, अब त्यो मास्टर सघाउनु पर्ला के पर्ला होइन। अधिकृत जस्तो मान्छे अब जागिर छोडाएर भए पनि यता पढ्नुपर्छ भनेर त्यो बाटो हिँडालेको मान्छे हुँ म। त्यसले गर्दा उहाँको करियर बनाऊ, त्यसपछि टक्क छोराछोरी जनाउँछ, उहाँको करियर सुरु गरौँला।
ओके,
फेरि श्रीमतीका कुरा गरे जस्तो हुन्छ होइन। अब तपाईँले सोध्नु भएर म भन्न चाहन्छु, मेरो श्रीमतीलाई यही नै चाहिन्छ भन्ने नै छैन। मैले आफूले मन पराएको कुरा यो प्यान्ट लगाऊ, यो टी सर्ट लगाऊ अथवा यो लगाऊ भनेर मैले सिकाउनुपर्छ होइन। त्यस्तो मेरा बाबै भनेर त्यो सपिङ गर्न हिँड्ने, धेरै मेकअप गर्ने टाइपको होइन, यो गर्ने त्यो गर्ने हुन्छ नि, एउटा रहर हुन्छ नि मान्छेलाई, त्यो टाइपको चाहिँ हुनुहुन्न उहाँ चाहिँ।
तपाईँलाई चाहिँ कतिको उहाँले
तपाईँलाई चाहिँ जस्तो
र मलाई पनि त्यस्तो यस्तो छ, मैले यो लाउँदा ठिक छ बुढी भनेर सोधेँ भने अँ ठिक छ तपाईँलाई जे लाए पनि सुहाउँछ भन्नुहुन्छ।
तपाईँको शरीरमा कति लाख झुन्डिएको होला यो सुन, ठ्याक्कै यसो अनुमान गर्दा?
यस्तो छ, अब कमलजीले सोध्दै गर्दाखेरि एउटा शरीरमा कति लाख झुन्डियो भनेर सोध्नु, हुन त यो रमाइलो प्रश्न हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ बोल्दाखेरि कन्ट्रोभर्सी हुन्छ कि भन्ने कुराले धेरै प्रश्नहरू गरिन्छ। सुन लगाउन रहर हुन्छ गाउँमा हुर्किएको मान्छे है, हामीले त्यो फिल गऱ्यौँ र मैले पनि त्यही फिल गरेँ। अलिअलि 2-4 रुपियाँ कमाएपछि औँठी लाउँदै गएँ, अर्को लाउँदै गएँ, राम्रो देखिँदै गयो। अब काडम औँला खाली जस्तो लाग्ने, घाँटीबाट सिक्री खोलौँ घाँटी रित्तो जस्तो लाग्ने, त्यो अनुभवले पनि यी चिजहरू शरीरमै रहे होइन। तर चाहिँ देखाउनकै लागि लगाएका चिज चाहिँ होइनन्। र
त्यो नङमा पनि छ है दाइ?
नङमा छ, ल नङलाई फोकस गरिदिनुहोस्, ल देखाइदिनुहोस् मेरो फ्यानहरूलाई। तर यो कुराहरू मेरो फ्यानहरूलाई थाहा छ, लगभग धेरैलाई थाहा छ। रुचि नभएको पनि होइन, तर रुचि भयो भनेर म जसरी पनि एनी how म फिल्ममा हिरो बन्नुपर्छ भन्ने सोच पनि म राख्दिनँ होइन। यत्रो मिडियामा फेरि कति ठुलो कुरा गर्यो भन्ने अर्थ लाग्ला, तर मैले बनाएको स्क्रिप्ट एकचोटि फिल्म बनाइरहने मान्छेहरूलाई हेर्नुभयो भने यो फिल्म बनाउनु त भन्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले एउटा फिल्मको लागि नाम नखोलाउँ होइन, भर्खरै एउटा नयाँ फिल्म बन्दैछ, त्यो फिल्म छिटै नै फुलपातीतिर चाहिँ रिलिज गर्ने खालको कुरा पनि मैले सुन्नमा आएको थियो। एउटा दसैँमा एउटा गीत चाहिएको छ हामीलाई भनेर जानकारी चाहिँ पाएर मैले एउटा गीत बनाएको छु। अब मैले उहाँहरूलाई भेट्नुपर्ने छ, रेकर्ड गर्नुपर्ने छ होइन। त्यो कुरा जहाँसम्म लाग्छ अगाडि बढ्छ कि भन्ने आशा छ।
विष्णु माझीसँगको सहकार्य चाहिँ पूर्ण रूपमा टुट्यो नि दाइ, किन टुट्यो?
खै विष्णु दिदीलाई हामी धेरै माया गर्ने मान्छे हो होइन। अहिले पनि विष्णु माझी आइदिए हुँदो भन्ने लाग्छ, पुराना कलाकारहरू फेरि पनि रिपिट आइदिए हुँदो भन्ने लाग्छ।
अन्तिम कतिसम्म तिर्नुभयो?
मैले 1 लाख रुपियाँ अन्तिम तिरेको थिएँ।
यति बेला पुश्कल शर्मा दम्पतिबाट नाङ्लो फेसन वेयर एन्ड लेभल जिन्सको आज रिबन काटेर उद्घाटन भएको छ।
सबैभन्दा पहिला यो लेभल जिन्स, यो हाम्रो नाङ्लो फेसन वेयरमा तपाईँ सबैलाई स्वागत छ। म आएर यहाँ यसरी बोल्दै गर्दाखेरि मेरा फ्यान, शुभचिन्तक, आफन्तजन र सबै हेर्ने जति सबैलाई भन्न चाहन्छु, ठ्याक्कै गङ्गोबो चोक, काठमाडौँको गङ्गोबो चोकबाट रेडन ठमेल जाने बाटोमा 200 मिटर, गङ्गो चोकबाट 200 मिटर अगाडि गइसकेपछि नाङ्लो फेसन वेयर तपाईँले देख्न सक्नुहुन्छ राइट साइडमा है। सबैलाई आग्रह गर्न चाहन्छु।
यति बेला पुश्कल शर्मा दम्पतिबाट नाङ्लो फेसन वेयर एन्ड लेभल जिन्सको आज रिबन काटेर उद्घाटन भएको छ। हामीले दृश्य देखाइरहेका छौँ।
पक्कै नै उहाँहरू दुईजना। हामी यति बेला नाङ्लो फेसन वेयरमा छौँ।
आजदेखि
गङ्गोबु चोकबाट थोरै रेडनतिर जाँदाखेरि राइट साइडमा छ र यहाँनिर अहिले हामीमा लोकप्रिय गायक पुश्कल शर्माले भर्खर मात्रै रिबन काटेर उद्घाटन गर्नुभएको छ। सँगसँगै यहाँको सञ्चालकज्यू पनि हुनुहुन्छ। सुरुवातमा पुश्कल सर, अब यहाँलाई स्वागत छ सुरुमा।
एकदम धन्यवाद छ सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यसो त तपाईँ धेरै मिडियामा नदेखिने, त्यसो त धेरै कार्यक्रममा पनि नहिँड्ने, आफै साङ्गीतिक कार्यक्रममा बढी व्यस्त हुने मान्छे आज यहाँनिर आइपुग्नु भएछ। यो कसरी संयोग मानौँ कि कुनै तपाईँको साथीको भएर आइदिनु भयो कि, किनकि धेरै ठाउँमा तपाईँलाई बोलाइन्छ उद्घाटनका लागि पनि, तर तपाईँ पुग्नुहुन्न।
एकदमै राम्रो मिठो प्रश्न गर्नुभयो। नपुग्ने व्यस्तता हो, नपुगेकै पनि होइन, नगएको पनि होइन, तर चाहिँ साँच्चीकै भन्दा यो म जहाँ अहिले उपस्थित छु Nanglo fashion wear and label jeans भनेर हामीले गङ्गोभन्दा भित्रपट्टि जस 100-150 मिटर अगाडिपट्टि रेडन जाने बाटोमा पर्यो। म चाहिँ यहाँ आउनुको उद्देश्य चाहिँ मेरो सबैभन्दा एकदम मिलनसार मित्र, मेरो प्रिय मित्र जो दुबईमा बसेर वर्षौँ बिताएर पनि परदेश भन्ने कुरा सबै कुरा भोगाई भोगेर आइसके पछाडि कम्तीमा मेरो आफ्नै देशमा मैले केही गर्नुपर्छ भन्ने जुन मनमा एउटा त्यो खालको अठोट बोकेर नेपाल आउनुभयो प्रकाश कार्कीजी जो मसँग हुनुहुन्छ, उहाँले सञ्चालन गरेको यो पसल हो, फेन्सी पसल, जसको ओपनिङको लागि मलाई उहाँले धेरै समय लगभग 2 महिना कुर्नुभयो। म भ्याली बाहिर थिएँ महोत्सवको सिलसिलामा म 2 दिन मात्रै काठमाडौँ आएको भयो र साथीको नाताले पनि मैले चाहिँ उहाँलाई सपोर्ट गरेको हुँ र उहाँको मनमा पुश्कल शर्मा भन्ने एउटा, मैले त उहाँलाई साथीको रूपमा सोच्छु, तर उहाँले मलाई एउटा सर भनेर एउटा भनौँ न, पहिला दुबईमा प्रोग्राममा जाँदा उहाँहरूले अर्गनाइजर गर्नुभएको थियो प्रोग्राम दुबईमा, त्यो हिसाबले हेर्नुहुन्छ, मलाई एउटा कलाकारकै रूपमा हेर्नुहुन्छ र अतिथिकै रूपमा आज यहाँ इन्भाइट गर्नुभयो। म एकदमै आभारी छु। खासमा म यसरी रिबन काटेर हिँड्ने खालको कलाकार त होइन होला सायद, कलाकारहरू विभिन्न किसिमको आफ्नो क्याटेगोरीमा हुनुहुन्छ, तर मैले एउटा साथीको नाताले त्यो ढोकामा बाँधेको रिबन काट्ने मौका पाएँ, असाध्यै खुसी छु।
ओके, अब सर त दुबईमा आउने अन्य सेलिब्रिटीलाई पनि निकै welcome गर्नुहुन्छ, सायद हाम्रो पनि दुबईमा भेट भएको थियो होइन? र कसरी यहाँ खोल्न पुग्नुभयो? किनकि दुबई जस्तो ठाउँमा बिजनेस गर्न सजिलो छ अथवा बिजनेस गर्नेहरू घाटामा जाँदैनन् भन्छन् होइन, त्यो ठाउँमा पुगेको भन्छ फेरि नेपालमै केही गर्छु भनेर फर्क्नु भएछ र पुश्कल शर्माकै हातबाट उद्घाटन गर्नुपर्छ, त्यही पनि कुरी कुरी महिनौ त्यो सम्भव भनिदिनुहोस् न।
म लामो समयसम्म 10 वर्ष कम्तीमा पनि दुबईको यात्रामा मैले आफ्नो सङ्घर्षहरू गरेर पछि मैले आफ्नो बिजनेसहरू त्यहाँ गरेँ।
सानो भएको हात दुख्छ क्या मेरो।
अनि अर्गनाइजरहरूको पनि कार्यक्रमहरू राख्ने, सरहरूलाई बोलाउने, अरू कलाकार थुप्रै कलाकारहरू हामीले चाहिँ प्रोग्राम राख्यौँ त्यहाँ पनि। अनि मैले चाहिँ स्वदेशमा केही गर्छु भनेर लामो समयको अन्तरालपछि मैले सानो बिजनेस यस गङ्गौ चोकको थोरैभित्र चाहिँ खोल्न पुगेको छु। सबैले सपोर्ट गरिदिनु भयो। अनि सरलाई चाहिँ मैले एकदम हृदयदेखि नै सम्मान गर्छु। उहाँलाई पहिल्यैदेखि म उहाँको एकदम फ्यान पनि हो। त्यही हिसाबले चाहिँ उहाँलाई चाहिँ मैले स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ।
त्यो चाहिँ जेन्ट्स वेयरमा चाहिँ हो होइन?
Label Nanglo fashion wear and label jeans, हाम्रो चाहिँ ब्रान्ड चाहिँ लेबल जिन्स हो।
ओके, लेबलभन्दा अरू छैन।
हाम्रो कृष्ण सर पनि हुनुहुन्छ, अघि आइदिनु होला, उहाँ लेबल जिन्सको।
ए ओके, ल कृष्ण सर यसो मिलाएर छेउबाट जानु होला।
हजुर।
पुश्कल सर, जस्तो अब तपाईँ एउटा गायक भएर पनि नायक जसरी हिँड्नुहुन्छ क्या, लाउने स्टाइलदेखि लिएर तपाईँको जुन गेटअप छ तपाईँको, त्यस कारणले पनि यो आज यो पोसाकको पसल खोल्नुमा तपाईँ सुट गरिरहेको छ क्या होइन? जे पाए त्यही सेलिब्रिटीलाई सुट पनि गर्नुपर्छ होला।
धन्यवाद। हजुर,
थोरै भनिदिनुहोस् न, तपाईँ कतिको यो ड्रेसअपमा चाहिँ अलिक चुजी, कतिको एकचोटि कपडा लगाउने, ऐना हेर्ने फेरि खोल्ने, यो सुहाएन कि भन्ने खालको कतिको हुनुहुन्छ तपाईँ?
यस्तो छ, मैले त्यो कपडा लाउने फेरि ऐना हेर्ने खोल्ने त म गर्दिनँ, त्यसरी त चुज गर्दिनँ होइन। तर नर्मल्ली मैले सुरुमा कपडाहरू चाहिँ यत्तिको लाउँदा राम्रै देखेला है बजारमा हिँड्दा, किनकि एउटा सेलिब्रिटी भनेर हामीलाई नामाकरण गरिएको हुन्छ। हुन त हामी सबै बराबर हौँ हाम्रो नजरमा चाहिँ, तर दर्शक श्रोताबिनहरूले हामीलाई हेर्ने दृष्टिकोण, हामी कलाकार भइसकेपछि अलिकति राम्रो, अलिकति भनौँ न अलि क्लिन भएर, निट एन्ड क्लिन भएर हिँडेको देख्न रुचाउनुहुन्छ। असल व्यक्ति हुनुपर्छ कलाकार भनी जुन हाम्रो समाजमा छ, हो त्यो हिसाबले हामीले त्यही बाटो अपनाएको कारणले गर्दाखेरि अलिकति चाहिँ राम्रो बनाइ हिँडौँ भन्ने चाहिँ रहर हुन्छ।
ओके, जेन्ट्सहरूमा चाहिँ जस्तो अब लेबल भन्ने एउटा ब्रान्ड भइसकेको छ कि। यसै गरी पनि तपाईँ ब्रान्ड चुज गर्नुहुन्छ कि नै पसलमा गइरहँदाखेरि यो ब्रान्डको लाउनुपर्छ भन्ने?
ब्रान्ड त मैले चुज गर्छु गर्नु त होइन, तर स्पेसल्ली म त्यो ब्रान्डको नामै यही नै चाहिन्छ भन्ने हुँदैन, तर ब्रान्डेड कपडाहरू जो यो कम्पनीको यो ब्रान्डको भनेर चाहिँ म युज गर्ने गर्छु।
जस्तो यहाँ तपाईँ आज श्रीमतीसहित आएर यो उद्घाटनमा जोडिनु भयो होइन, यसरी उद्घाटनमा उहाँले नै चुज गर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर,
एउटा साथीकै नाताले मात्रै लाग्छ कि या होइन एउटा कलाकार हो, यो कलाकार आउनुपर्छ भन्ने तौरले उहाँले रोज्नु भयो होला, के जस्तो लाग्छ?
मलाई त म साथीको नाताले आएँ म होइन, तर उहाँको नजरमा चाहिँ मलाई लाग्छ एउटा कलाकार, यतिको कलाकार मेरो साथी हुनुमा पनि उहाँलाई गर्व फिल गर्नुहुन्छ होला जहाँसम्म लाग्छ। पुश्कल शर्मा मेरो साथी, उहाँले मलाई सर भन्नुहुन्छ, तर मैले उहाँलाई प्रकाशजी, प्रकाश राजा भनेर बोलाउने गर्छु। साथीको नाताको कुरा गर्दाखेरि हामी लामो समयदेखि नै साथीत्व भएको पनि होइन, तर चाहिँ एउटा कार्यक्रमको सिलसिलाले हामीलाई साथी बनायो र आज चाहिँ उहाँ नेपालमा आएर यो काम गर्दै गर्दा नेपालमा एउटा सेलिब्रिटी कसलाई लिएर आएर यो काम गरौँ भन्ने उहाँको मनले पक्कै पनि मलाई चुज गर्यो भन्ने मलाई लाग्छ है।
तपाईँ अब तपाईँको श्रीमती पनि केही म्युजिक भिडियोमा देखिसकेको हिसाबले होइन, म्युजिक भिडियोमा बल्ल बल्ल देखाउनु भयो, विवाह गरे नि पछि बल्ल बल्ल भन्नुभयो होइन, र अब मिडियामा चाहिँ त्यति देखाउनु भएको छैन, आज दर्शकहरूले त देख्न पाए।
हजुर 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 हजुर।
खास श्रीमतीलाई मिडियामै नदेखाउनुको कारण चाहिँ
कारण केही पनि छैन। एउटा कुरा के रहेछ भने पहिलो कुरा त मेरो श्रीमती मिडिया फिल्डबाट आउनु भएको होइन। बिहे गर्नुभन्दा पहिला उहाँको पढाइ फरक फिल्ड भएको कारणले गर्दा उहाँलाई मिडियामा देखिने त्यस्तो खालको ठुलो रहर र बोल्ने शैलीहरू अथवा भनौँ न लाज मान्ने कारणले गर्दाखेरि उहाँ मिडियामा देखिन खोज्नुहुन्न एउटा कुरा। र भिडियोको कुरा चाहिँ मैले आफ्नो श्रीमती भएर मनले जितेर मसँग भिडियो अभिनय गर्नुपर्छ, तिमीलाई सुहाउँछ भनेर म दुई चारवटा भिडियो खेलाएँ र राम्रो सफल पनि भयो, एकदम पहिलो गीत नै सुपर डुपर हिट भयो होइन।
पहिलो गीत नै चल्यो हेर्नुहोस्
सबै दर्शकले मलाई मन पराइदिनु भयो। तर मन पराउनुको कारण उहाँले चाहिँ यसरी मिडियामा म जस्तो बानी परेको बोल्ने शैली छैन, भलै तपाईँले केही सोद्धाखेरि अलिकति त्रुटि हुनसक्छ कि भन्ने उहाँलाई त्यो कता कता अप्ठ्यारो लागेर पनि तपाईँहरूसँग नआउनु भएको हो। तर मलाई लाग्छ कुनै त्यस्तो सोमा हामीहरू कुनै दिन दुईजना बुढाबुढी चाहिँ अलिकति पृथक सोमा चाहिँ गएर सबै दर्शक श्रोताहरूको आम चाहनालाई चाहिँ हामी एक दिन पुरा गर्नेछौँ।
भनेको तपाईँहरूको यो प्लान छ कि एकैचोटि दर्शकहरूलाई सबै भनौँ न विवाहदेखि अहिलेसम्मको यात्राको जानकारी गराउने होइन?
हो एकदमै। अब हामी कस्तो छ अहिले पसलको ओपनिङमा आयौँ, बुढाबुढी आयौँ, तर चाहिँ कति कुराहरू मनका कुराहरू गर्न यहाँ भ्याइँदैन नि त होइन। तपाईँहरूसँग पनि टाइम छैन, हामीसँग पनि थोरै टाइम होला, त्यसले गर्दा अलि लामो दूरीको टाइममा हामीले मिठा कुरा कसरी बिहे गरियो, कसरी यात्रा तय गरियो भन्ने कुरालाई अझ छर्लङ्ग पार्न पायौँ भने हामीलाई मन पराउने फ्यानहरूको पक्कै चित्त बुझाउन सक्छौँ।
जस्तो श्रीमतीले चाहिँ अहिलेसम्म यसरी कपडा पसलमै गएर होइन, यस्तै खालको फेसन वेयरहरूमा गएर चाहिँ तपाईँलाई कपडाहरू किनिदिएको, तपाईँको चोइस भन्दा पनि उहाँको चोइसमा कपडा किनिदिएको छ कि छैन?
त्यो चाहिँ छैन। अब मेरो अब फेरि श्रीमतीका कुरा गरे जस्तो हुन्छ होइन, अब तपाईँले सोध्नु भएर म भन्न चाहन्छु, मेरो श्रीमतीलाई यही नै चाहिन्छ भन्ने नै छैन। मैले आफूले मन पराएको कुरा यो प्यान्ट लगाऊ, यो टी सर्ट लगाऊ अथवा यो लगाऊ भनेर मैले सिकाउनुपर्छ होइन। त्यस्तो मेरा बाबै भनेर त्यो सपिङ गर्न हिँड्ने, धेरै मेकअप गर्ने टाइपको होइन, यो गर्ने त्यो गर्ने हुन्छ नि, एउटा रहर हुन्छ नि मान्छेलाई, त्यो टाइपको चाहिँ हुनुहुन्न उहाँ चाहिँ।
तपाईँलाई चाहिँ कतिको उहाँले चुज गर्नु?
तपाईँलाई चाहिँ जस्तो
र मलाई पनि त्यस्तो यस्तो छ, मैले यो लाउँदा ठिक छ बुढी भनेर सोधेँ भने अँ ठिक छ तपाईँलाई जे लाए पनि सुहाउँछ भन्नुहुन्छ। मैले किन्दा नै मलाई सुहाउने खालको हिसाबले ऐना हेरेर किन्छु, त्यही त हो नि होइन।
ओके, अब जस्तो पुश्कल शर्मालाई त रोज्नु भयो नै होइन, उहाँ दोहोरी क्षेत्रको एउटा स्टार पनि हुनुहुन्छ, त्यो हिसाबले पनि रोज्नुभयो। उहाँको धर्मपत्नीलाई नै लिएर आउनु भनेर तपाईँले नै सम्भवतः जोडी नै आउनु भन्नुभयो होला। खास किन उहाँलाई कि यो फेसन लेडिजको पनि जोडिन्छ, अहिले चाहिँ जेन्ट्स मात्र हो कि के हो?
होइन, त्यस्तो होइन, उहाँ पनि एकचोटि प्रोग्राम हामीले राख्दाखेरि उहाँ सँगसँगै दुबई जानुभएको थियो।
ए अँ
उहाँसँग जाँदाखेरि हाम्रो चिनजान चाहिँ राम्रो मित्रता भयो। त्यसपछि पनि हामी बस्ने, सँगै खाने, घुम्ने गरियो त्यहाँपछि। त्यसपछि चाहिँ हाम्रो नाता अझ प्रगाढ भयो, फ्यामिली जस्तो गरेर हामी चाहिँ अहिले बोलचाल भइरहेछ। त्यही भएर उहाँलाई चाहिँ मैले म्याडमलाई पनि लिएर आउनु भनेर उहाँलाई रिक्वेस्ट गरेर लिएर आउनु।
ए ओके। जस्तो यो लेबलको कुरा जोडिहाल्यो, लेबल जिन्स चाहिँ तपाईँको ब्रान्ड हो होइन, आज यहाँ जोडिएको छ। तपाईँ कृष्ण नाम गरेको व्यक्ति लेबलमा जोडिँदै गर्दा भट्टराई कृष्णको याद आइहाल्छ। कुनै समय भट्टराई कृष्णले चाहिँ लेबल जिन्समै काम गरिरहनु भएको थियो दुबईमा, त्यो ब्रान्डलाई अझै स्थापित गरेर नेपालमा जोड्नु भएको छ, कतिको राम्रो भइरहेछ?
लेभलको यो अन्तर्राष्ट्रिय बजारमा त तपाईँले अब कृष्ण भट्टराईको नाम जोडिहाल्नुभयो। मैले यो सायद तपाईँ पनि त्यसमा चाहिँ पुग्नु भएको थियो होला कारणवश 2 वर्ष अगाडि दुबईमा पनि एउटा लेभल ब्रान्डको एउटा आउटलेट खोलौँ भन्ने हिसाबले हामी चाहिँ त्यहाँ पुगेका थियौँ र मैले त्यहाँ आउटलेट एउटा खोलेको छु। त्यसपछि फेरि यो अन्तर्राष्ट्रियकरणमा यो नेपाली ब्रान्डमा पहिलो अन्तर्राष्ट्रिय ब्रान्ड भनेको नि लेभल जिन्स हो। त्यो चाहिँ त्यसपछि हामी 6 महिना फेरि हामी कतारमा पनि आउटलेट खोल्यौँ र अहिले यो लेभलको आउटलेट खोल्ने क्रम चाहिँ बढ्दै गइरहेछ।
हजुर
नेपालमा पनि हाम्रो लगभग 100वटा भन्दा बढी आउटलेट स्थापना भइसकेको छ।
हजुर।
र यो बिजनेस प्रमोसनको लागि म आज हाम्रो प्रकाश सरले मलाई पनि बोलाउनु भयो, ल लेभल जिन्स म यहाँ चाहिँ बेच्छु, ल सर पनि आउनु पऱ्यो, लेभल जिन्सको बारेमा केही भनिदिनु पऱ्यो भन्नुभएको हुनाले लेभल जिन्समा एउटा के छ भने हाम्रो ब्रान्डमा हामी क्वालिटीमा मेन्टेन गर्छौँ, क्वालिटीलाई हामी कम्प्रोमाइज गर्दैनौँ र क्वालिटी राम्रो दिन्छौँ, कस्टमरलाई हामी चाहिँ सेटिस्फ्याक्सन दिने हर तरहले प्रयत्न गर्छौँ।
जस्तो पुष्कल दाई यो ब्रान्डको कुरा आइहाल्यो, एउटा ब्रान्ड सँग तपाईँ जोडिनु भयो, यसको ब्रान्ड एम्बेसडरको रूपमा जोडिनु भएको छ आज होइन? यो तपाईँ ब्रान्ड एम्बेसडरको रूपमा जोडिँदै गर्दाखेरि यो तपाईँको पहिलो हो?
यो पहिलो हो। अब ठ्याक्कै ब्रान्ड एम्बेसडर भन्नुभयो, त्यसरी पनि नजाउँ। एउटा हिसाबले लेभल जिन्ससँग म दुबईमा पनि जोडिएको थिएँ। अलिकति हाम्रो कृष्णजीसँग उहाँ भेटघाट भयो र हामीले त्यहाँ पनि अलिकति प्रचार प्रसार नर्मली गरेका थियौँ र संजोगले यहाँ आइपुग्दाखेरि मलाई त्यो रिबन काट्ने मौका पनि मिल्यो। ब्रान्ड एम्बेसडरकै रूपमा लिखित रूपमा हामीले एग्रिमेन्टै नगरे पनि उहाँहरूको नजरमा चाहिँ यत्तिको आर्टिस्ट, यत्तिको मित्रता भएको व्यक्तिलाई हामीले प्रमोसनको लागि चाहिँ प्रयोग गऱ्यौँ भने केही न केही हामीलाई प्लस हुनसक्छ भन्नु उहाँहरूको सोचाइ राख्नु मलाई खुसी लाग्छ। मैले बाटो बिराएर गलत बाटोमा हिँडेको कलाकार पनि होइन। कम्तीमा अलिकति बजारमा एउटा नाम, राम्रो काममा नाम छोडेको मान्छे, चाहे त्यो कलाकार होस् चाहे कुनै अरू फिल्डको व्यक्ति होस्, उसलाई हामीले यस्तो क्षेत्रमा हामी फेला पार्न सक्छौँ। त्यसले गर्दाखेरि ब्रान्ड एम्बेसडरै चाहिँ नबनाउँ, त्यो पनि हामीले सल्लाह गरेर त्यो हुने कुरा पछि कुरा रहला, त्यसमा पनि तपाईँहरूलाई हामी इन्भाइट गरौँला। तर अहिले संजोगवश यो पसलको ओपनिङमा मैले रिबन काटेको छु, त्यही मात्रै हो।
तपाईँको शरीरमा कति लाख झुन्डिएको होला यो सुन, ठ्याक्कै यसो अनुमान गर्दा
यस्तो छ, अब कमलजीले सोध्दै गर्दाखेरि एउटा शरीरमा कति लाख झुन्डियो भनेर सोध्नु, हुन त यो रमाइलो प्रश्न हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ बोल्दाखेरि कन्ट्रोभर्सी हुन्छ कि भन्ने कुराले धेरै प्रश्नहरू गरिन्छ, तर म त्यतातिर जाँदिनँ। यो प्रश्न तपाईँले सोधेको प्रश्न आजभन्दा 10-12 वर्ष अगाडिबाट सोध्दै आएको प्रश्न भएको भएर म भरिसके यो कुरालाई, यो प्रश्नलाई नयाँ मान्दिनँ।
कति कति तोला होला यो अनुमान?
दुई चार तोला तपाईँहरूको घाँटीमा हेर्नु, तपाईँहरूको औँठी अहिले तपाईँहरूले हिजो मलाई इन्टरभ्यू लिन आउँदा एउटा क्यामेरा मात्रै बोकेर आउनुहुन्थ्यो, आजभोलि सिक्री लगाएर तपाईँको औँठी लगाएर आउनु थाल्नुभयो भनेपछि तपाईँले कति धेरै पैसा कमाउनु भएको छ मिडियाबाट, हेर्नु त होइन। भनेपछि यी कुराहरू समग्रमा हामीले पनि अलिअलि 2-4 रुपियाँ कमायौँ होला, तपाईँहरूले 2-4 रुपियाँ कमाउनु भएको छ।
होइन, मैले यो किन सोधेको भने हजुरले अलिकति फरक तरिकाले बुझ्नुभयो, अझै म यसलाई गम्भीर रूपमा लान्छु। जस्तो कतिलाई सोख चाहिँ कपडाको हुन्छ, कतिलाई केमा हुन्छ, तपाईँ जस्तो कपाल पाल्नुहुन्छ त्यो एउटा सोख हो, सुन लगाउनुहुन्छ त्यो पनि सोख हो, कतिले घर किन्ला, गाडी किन्ला, फरक फरक।
हजुर,
तपाईँले चाहिँ कमाएको पैसाहरू चाहिँ बढी सुनमा लगानी गर्नुहुन्छ कि यो सोखले त होला नि भनेर।
होइन, मैले त्यस्तो सुनमा लगानी गरेको छैन। मैले एउटा सोख सही कुरा गर्नुभयो, एउटा गरिबीबाट हुर्किएको एउटा व्यक्तिलाई तपाईँको लाउन खान सुन लगाउन रहर हुन्छ, गाउँमा हुर्किएको मान्छे है। हामीले त्यो फिल गऱ्यौँ र मैले पनि त्यही फिल गरेँ। अलिअलि 2-4 रुपियाँ कमाएपछि औँठी लाउँदै गएँ, अर्को लाउँदै गएँ, राम्रो देखिँदै गयो। अब काडम औँला खाली जस्तो लाग्ने, घाँटीबाट सिक्री खोलौँ घाँटी रित्तो जस्तो लाग्ने, त्यो अनुभवले पनि यी चिजहरू शरीरमै रहे होइन। तर चाहिँ देखाउनकै लागि लगाएका चिज चाहिँ होइनन्। र
त्यो नङमा पनि छ है दाइ?
नङमा छ, ल नङलाई फोकस गरिदिनुहोस्, ल देखाइदिनुहोस् मेरो फ्यानहरूलाई।
ओहो,
तर यो कुराहरू मेरो फ्यानहरूलाई थाहा छ, लगभग धेरैलाई थाहा छ, किनकि मैले मेरो बारेमा मलाई साँच्चीकै माया गर्ने मेरो फ्यानहरूले हरेक कुरा केयर गर्नुहुन्छ।
जस्तो यो नङलाई नङ भाँचिएर चाहिँ सुन हराएको छ कि छैन दाइ?
हराएको छ, एक दुईपटक हराएको छ।
छ है, किनभने यो त कहिलेकाहीँ त भाँचिन्छ नि त।
हजुर
यो एउटा एक दिन समाचार पनि मैले हेरेको थिएँ, पुश्कल शर्माको घरमा सुन चोरी भयो भन्ने, यो सत्य थियो दाइ?
हजुर, यो कुरा मिडियामा नगरेको भए हुन्थ्यो हजुरले, किनकि मैले त्यो चोरी हुँदा त कहिले गरिनँ भने तपाईँले कहीँ कतै सुनेको हल्लालाई सोध्नुभयो होइन, त्यो बितेका कुरा हुन्, हुन पनि सक्छ,
आएको थियो त्यो बेला चोरी भएको चाहिँ घरमा चोरी भएको हो होइन?
कुनै बेला हो।
र सर यही विषयमा है, जस्तो अब एउटा सुनमय भइरहेछ यहाँ होइन, जस्तो तपाईँ धेरै देश विदेश जानुहुन्छ, कुनै पनि भिजिट भिसामा बाहिर जाँदा सुन लाएर आउन पाइँदैन। तपाईँले त्यहाँ 25 ग्रामभन्दा बढी ल्याउन पाइँदैन यदि बाहिरबाट ल्याउने हो भने। तपाईँको हकमा तपाईँ जाँदाखेरि खोलेर जानुहुन्छ कि नै, अथवा जुन लाएर गइएको छ त्यही पनि लाएर आउन जहाँसम्म लाग्छ यसरी दिँदैन होला एयरपोर्टमा, त्यो अवस्थामा कतिको तपाईँलाई गाह्रो हुन्छ?
एकदम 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 राम्रो प्रश्न गर्नुभयो। यो कुरा चाहिँ म आर्टिस्ट भएर मैले लाउन पाउनुपर्छ, अरूले लाउन पाउँदैन भन्ने अर्थमा होइन, यो सबैलाई लागु हुने नियम हो जस्तो लाग्छ। म एकचोटि एयरपोर्टकै तपाईँको भन्सारमै जुन सुनको कुरालाई गएर म त्यहाँको आधिकारिक व्यक्तिसँग, त्यहाँको प्रमुखसँग पनि कुराकानी गरेँ। म विदेश प्रोग्रामको लागि जाँदैछु, मैले यसो यसो लगाउँछु, यो मेरो फेसन पनि हो, अब म सबै खोलेर जाँदा मेरो रूप रङ्ग नै फेरिन्छ कि भनेर उहाँहरूलाई एउटा रिक्वेस्ट गर्दा पुष्कलजी तपाईँलाई हामी चिन्छौँ, तर भइदियो कस्तो भने यो नियम कानुनमा रहेर हामी पनि त्यही काम गर्नुपर्ने भएर हजुरले चाहिँ यसो यसो गर्दा राम्रो होला भनेर मैले केही सुनहरू निकालेँ र केही एक दुईवटा औँठी र मुन्द्राहरू चाहिँ मैले लगाएर गएको थिएँ। तर हेर्दाखेरि त्यो 2-2.5 तोलाभन्दा बढी चाहिँ थिएन, त्यो उहाँहरूको नियमअनुसार नै म गएको थिएँ।
जस कुनै पनि विदेश कार्यक्रममा जाँदाखेरि तपाईँ खोलेर जानुहुन्छ
खोलेर जान्छु हजुर।
भनेको तपाईँलाई हामीले विदेश कार्यक्रममा देख्दाखेरि यो खालको फेसनमा देख्न पाउँदैन।
सुनको मात्रै।
यो यहाँ घाँटीको यो खोल्छु मैले, हातको यो चेन खोल्छु, अनि यो ठुलो औँठी खोल्छु होइन, नङ हुन्छ।
नङ त राख्नुहुन्छ दाइ।
अनि अरू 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 फेसन गर्छु नि त म, गलामा अरू माला लगाउँछु, हातमा अरू लगाउँछु होइन। कहिलेकाहीँ त्यो लगाउँदा अझ राम्रो देखेको आफूलाई महसुस गर्छु, त्यो त्यही नै हो।
जस्तो अब यहाँ तपाईँलाई धेरै ठाउँमा भेटिँदैन, त्यस कारणले अरू अरू प्रश्न भइरहेको छ नि, माइन्ड नगर्नु होला होइन।
केही छैन।
फेसनकै कुराहरू हो, यो फेसन वेयरमा छौँ हामी होइन, नाङ्लोमा।
हजुर
जस्तो तपाईँको फिल्म भनौँ न, लोकदोहोरी गीतबाट आइरहँदाखेरि धेरै गायकहरू नायक भइसकेका छन्, प्रकाश सपुतदेखि प्रकाश दुधराजदेखि नायक भइरहेछन्।
हजुर,
तपाईँ पनि यो फेसनमा यति धेरै तपाईँ देखिनुहुन्छ, तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ होइन, कतिपय फिल्मका अफर पनि गएका थिए अरे भन्ने हामी सुन्नमा आएको छ।
धन्यवाद।
तपाईँको रुचि छ कि छैन फिल्मतिर खासमा?
यस्तो छ, अब दुई तरिकाले हेर्छु म, रुचि नभएको पनि होइन, तर रुचि भयो भनेर म जसरी पनि एनी how म फिल्ममा हिरो बन्नुपर्छ भन्ने सोच पनि म राख्दिनँ होइन। मान्छे जुन फिल्ममा भए पनि समग्रमा राम्रो काम गरेर यो समाजमा भिज्ने हो होइन। अनि दर्शक श्रोताको माझमा कुनै पनि एउटा कृति छोडेर जानु नै राम्रो मान्छु म चाहिँ। तर यत्तिको हुँदै गर्दा सबै फ्यानहरूले, सबै मिडियाकर्मी साथीहरूले तपाईँ फिल्म खेल्नु न, हामी सपोर्ट गरौँला भन्दै गर्दा कता कता रहर लाग्नु र जाँगर चल्नु पनि स्वाभाविक पनि हो होइन। कहिलेकाहीँ अब म आफूले एउटा स्क्रिप्ट पनि तयार गरेँ, त्यही रहरले एउटा होइन, एउटा भनौँ न अब त्यो ठाउँमा पुगिएन, लगानी गर्ने मान्छेहरू अहिलेसम्म हामीले त्यो खालको फेला पारेका छैनौँ। तर समयले त्यो माग गर्दै लग्यो भने कुनै दिन त्यो पनि होला।
तपाईँले रेडी गरेको स्क्रिप्ट चाहिँ मुटु जलाई जलाईसँगै केन्द्रित छ अरे, त्यो यही टाइटलमा फिल्म बन्छ भन्ने पनि एक खालको हल्ला थियो नि।
ठ्याक्कै मुटु जलाजलासँग छैन, तर चाहिँ मेरा दुई चारवटा गीतहरू त्यहाँ हाल्न मिल्छ होइन। र मैले नयाँ गीत पनि सिर्जना त्यसको फिल्मको लागि भनेर सिर्जना पनि गरिसकेको छु र स्क्रिप्ट पुरै तयार पनि छ। अब यत्रो मिडियामा फेरि कति ठुलो कुरा गर्यो भन्ने अर्थ लाग्ला, तर मैले बनाएको स्क्रिप्ट एकचोटि फिल्म बनाइरहने मान्छेहरूलाई हेर्नुभयो भने यो फिल्म बनाउनु त भन्नुहुन्छ जस्तो मलाई लाग्छ।
र तपाईँको फिल्महरूतिर गीतहरू चाहिँ बनाउनु पऱ्यो भने, किनकि तपाईँका एकदमै मार्मिक गीतहरू हुन्छन् फिल्महरूमा, अहिले धेरै लोकगीतहरू पनि फिल्ममा देख्छौँ हामी होइन।
हजुर,
तपाईँले कुनै फिल्मका लागि गीतहरू तयार पार्नु भएको छ यदि परेको खण्डमा?
मैले एउटा फिल्मको लागि नाम नखोलाउँ होइन, भर्खरै एउटा नयाँ फिल्म बन्दैछ, त्यो फिल्म छिटै नै फुलपातीतिर चाहिँ रिलिज गर्ने खालको कुरा पनि मैले सुन्नमा आएको थियो। एउटा दसैँमा एउटा गीत चाहिएको छ हामीलाई भनेर जानकारी चाहिँ पाएर मैले एउटा गीत बनाएको छु। अब मैले उहाँहरूलाई भेट्नुपर्ने छ, रेकर्ड गर्नुपर्ने छ होइन। त्यो कुरा जहाँसम्म लाग्छ अगाडि बढ्छ कि भन्ने आशा छ। बढेन छ भने पनि अरू साथीहरूसँग कुनै बेला सहकार्य गरिएला होइन। कथाले जस्तो, फिल्मको कथाले जस्तो गीत सङ्गीत माग्छ त्यस्तो गीत सङ्गीत बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
ओके, पुश्कल शर्माको चाहिँ जस्तो पुराना गीतहरूबाटै तपाईँले स्टेजमा बोलाइरहेछन् दर्शकले, र पछिल्लो पटक तपाईँ आफ्नै धर्मपत्नीसँग खेल्नुभएको म्युजिक भिडियो रहेको गीत, जुन गीतका कारण तपाईँ हरेक समय त्यही गीत अहिले स्टेजमा दर्शक पनि माग हुन्छ, झन्डै 1.5 करोड 2 करोड नजिक यो गीत पुगिसकेको छ, त्यसकारण पनि चर्चामा हुनुहुन्छ नै। यो बाहेकका गीतहरू पुश्कल शर्माले पहिले महिना महिनामा गीत गर्ने गाएको पुश्कल शर्मा किन गाउन छोडे भन्नेहरू धेरै छन् नि दाइ। यो व्यावसायिक रूपमा अरू गीत पनि गाउन छोडिदिनु भयो, आफ्नो पनि कम गाउनु भयो, किन दाइ?
यस्तो छ, तपाईँले एकदमै मिठो कुरा गर्नुभयो होइन। यो कुराको एन्सर सबैलाई थाहा पनि छ, तर कतिलाई मेरो मुखबाट सुन्न मन पनि लाग्न सक्छ होइन। अब तपाईँ आफै विचार गर्नुहोस्, अहिलेको बजार कस्तो छ भने तपाईँहरूले थाहा पाउनु भएको छ होइन। हामीलाई यति दुःख लाग्छ कि राम्रो गीत बनाएर बजार पठायो भने त्यसको भ्युवर्स छैन, त्यसमा टिकटकमा एकदमै कम टिकटक बनाएको देखिन्छ। अहिले टिकटकको जमाना छ, मान्छेहरू टिकटकमै सबै कलाकार भएर हिँड्नु भएको छ होइन। त्यसले गर्दा पहिला पहिलाको जुन हिसाबले कलाकारितामा जुन किसिमको चाम थियो, एउटा कलाकार देख्दा ओ फल्नालाई देखेँ, अहो फोटो खिचौँ न भेटौँ न भन्ने जुन खालको दर्शकहरूमा खालको त्यो खालको एउटा मन हुन्थ्यो भने अहिले त्यो पनि छैन, त्यो पनि देखिँदैन होइन। किनभने सबै कलाकार, सबैको घर घरमा कलाकार भइसकेपछि कलाकार नयाँ रूप भएन नि त। त्यसले गर्दाखेरि त्यो एउटा समस्या भइदियो। र अर्को कुराखेरि बजार देख्नु भएको छ, म कुनै गीतको यहाँ व्याख्या गर्दिनँ होइन, तर तपाईँ ख्याल गर्नुहोस्, यस्तो पनि गीत हुन्छ, के गीत गाएको भन्ने गीतहरू बढी सुपरहिट भइरहेको छ होइन बजारमा। त्यसले गर्दा अब हामीले कस्तो बाटो रोज्ने त होइन। अब हामीले जुन बाटोमा हिँडिरहेछौँ त्यही बाटो मात्रै रोजेर हिँडौँ, गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने डर भइसक्यो। अब बाटो बिराउँ, हाम्रो अनुशासन इज्जत प्रतिष्ठा हिजोको दिनको कुराले बाटो बिराउन दिन्न होइन। त्यसले गर्दाखेरि कति कुराहरू मनमा, कति कुरा अप्ठ्यारा विषयवस्तु मनमा चापेर चाहिँ गीत बजारमा नआएका हुन्। तर समग्रमा मेरो 8-10 वटा गीतहरू रेकर्ड भइसकेको छ, मैले पहिल्यै पनि गाइसकेर म मेला महोत्सवमा बिजी भएको हो होइन। ती गीतहरूलाई भिडियो बनाएर बजार पठाउने हो। अब छिटै बजारमा गीतहरू आउँछन्।
ओके, जस्तो यो गीतको कुरा त आइहाल्यो, गीत तपाईँको तिजमा सम्भवतः लक्षित होला। विष्णु माझीसँगको सहकार्य चाहिँ पूर्ण रूपमा टुट्यो नि दाइ, किन टुट्यो?
खै विष्णु दिदीलाई हामी धेरै माया गर्ने मान्छे हो होइन। अहिले पनि विष्णु माझी आइदिए हुँदो भन्ने लाग्छ, पुराना कलाकारहरू फेरि पनि रिपिट आइदिए हुँदो भन्ने लाग्छ, मनपर्ने स्वरहरू यो समाजमा रहिरहनुपर्छ भन्ने लाग्छ। विष्णु माझीसँग सम्बन्ध टुट्यो भन्ने कुरा त मलाई भन्दा पनि उहाँको फ्यामिलीलाई सोद्धा होइन, उहाँसँग सम्बन्धित अरू व्यक्तिलाई सोद्धाखेरि अझ राम्रो देखिएला, किन विष्णु माझी पछाडि पर्नु जानुभयो, ब्याक जानुभयो भनेर सोध्न सकिन्छ। र हामीले हेर्दाखेरि बजारमा उहाँको पारिश्रमिक अलि महँगो भएर चाहिँ हामीले पारिश्रमिक दिन नसकेर गीत सङ्गीतमा काम गर्न नसकेको भन्ने हरेक कलाकारको मुखबाट हामीले सुनिरहेका पनि छौँ। र हामीले चाहिँ विष्णु माझीले अहिले आएर हामीले मन लागेको रेटमा यतिसम्म गाइदिए हुँदो भन्ने अन्दाजमा उहाँले गाउनुहुन्छ भने त विष्णु माझी ब्याक हुनुहुन्न, उहाँ अगाडि आउन सक्नुहुन्छ। तर मात्रै के उहाँले जति पारिश्रमिक लिनुहुन्छ त्यो दिन अलि सकिन्न कि यो बजारले गर्दा भन्ने लाएर मात्रै मैले 1 लाख रुपियाँ अन्तिम तिरेको थिएँ।
तपाईँले अन्तिम कतिसम्म तिर्नुभयो? ए, त्यसपछि एकैचोटि तिर्नुभयो, त्यहाँबाट 6 भएपछि छोड्नुभयो।
हजुर हजुर, अब के गर्ने त, बजारै त्यस्तै छ होइन। अब लगानी मात्रै गरेर डुब्न पनि भएन। पहिला पहिला गीत गाएर नाम कमाउन रहर हुन्थ्यो भने अब त्यो नामलाई बचाउनका लागि 2-4 रुपियाँ चाहिँदो रहेछ भनेर फेरि दाम बचाउन पनि पर्ने स्थिति आयो नि त यो बजारमा। हो, त्यसले गर्दाखेरि ती समस्याहरू आइलाग्यो।
मेरो अन्तिम प्रश्न तपाईँलाई, त्यसपछि उता फेरि लेभलमै जान्छु म होइन।
हजुर,
तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अहिले सचिव हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष।
यहाँ दर्शकलाई जानकारी गराउँ, योभन्दा अघिल्लो पटक सचिव हुनुहुन्थ्यो होइन, उपाध्यक्ष हुनुहुन्छ।
हजुर
यसको कार्यकाल अवधि अब अधिवेशनको समय पनि तोकिएको छ।
हजुर,
फागुन 1, 2, 3 चाहिँ महाधिवेशन हुँदैछ।
महादेव, हजुर हजुर।
महाधिवेशन सम्भवतः काठमाडौँमै हुँदैछ, यो जानकारी प्राप्त गरे अनुसार। यसपटकको महाधिवेशनमा अब उपाध्यक्ष त अध्यक्षकै लागि दाबीदार हो, पुश्कल शर्मा अध्यक्षमा उठ्ने भन्ने चर्चा छ। पुश्कल शर्मा, पशुपति शर्मा लगायतका कलाकारहरू, तपाईँ साँच्चीकै अध्यक्षमा चुनावमा उठ्न लाग्नुभयो?
तपाईँले सुनेको चर्चा धन्यवाद, तर मैले कहीँ पनि सुनेको छैन होइन, मेरो मनले पनि त्यो चाहना गरेको छैन। ठिक छ, एकदम धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। यतिको व्यक्ति अथवा संस्थामा लागिसकेपछि उपाध्यक्ष अध्यक्ष हुनपर्छ भन्ने सबैलाई लाग्नु त स्वाभाविक हो, सबैप्रति धन्यवाद दिन चाहन्छु। तर चाहिँ पदको धेरै अपेक्षा गर्नुभन्दा पनि संस्थालाई बलियो कसरी बनाउने, संस्थामा रहेर संस्थाले के राम्रो काम गर्न सक्छ भन्ने कुरालाई म बढी फोकस गर्ने गर्छु। पदै चाहिनुपर्ने, कुर्सी नै चाहिनुपर्ने भन्ने मेरो सोच चाहिँ छैन। तर अग्रजहरू प्रतिष्ठानका संस्थापक अध्यक्षदेखि लिएर पूर्वदेखि लिएर निवर्तमानदेखि लिएर वर्तमान अध्यक्षसम्मकाले हामीलाई जे सल्लाह दिनुहुन्छ, जुन बाटो हिँड्न भन्नुहुन्छ, उहाँले जसरी हामीलाई डोराउनुहुन्छ त्यसरी अगाडि बढ्ने मेरो चाहना छ।
अब सेलिब्रेटीलाई सधैँ सोधिने यो गम्भीर प्रश्न, राष्ट्रिय प्रश्न, विवाहितलाई सोध्ने प्रश्न, अब बच्चा कहिले भन्ने प्रश्न हुन्छ क्या सेलिब्रेटीलाई। 2बाट 3 कहिले हुने त पुश्कल शर्मा? अब
एकदम राम्रो। बिहा गरेपछि सोध्ने त्यही नै हो, बिहा गरिसकेपछि बच्चा पाइसकेपछि फेरि अर्को बच्चा भन्ने सोधिन्छ, छोरी पाए छोरा कहिले भनिन्छ होइन। यो स्वाभाविक हो, असाध्यै राम्रो प्रसङ्ग गर्नुभयो, त्यसलाई म नराम्रो मान्दिनँ। तर यो बिहे मृत्यु भने जस्तै यो बच्चा बच्ची भन्ने कुरा पनि एउटा अटोमेटिकली त्यो एउटा लेखाले कुन दिन दिन्छ, तपाईँले थाहा पाउनुहुन्छ। बच्चालाई मैले लुकाएर राख्दिनँ, बच्चा पाएपछि झन् श्रीमान श्रीमती र बच्चा बोकेर म आउँला होइन। तर सम्भवतः अझै 2-4 वर्ष लाग्न सक्छ।
भनेको तपाईँले आफ्नो करियरलाई नै अझ फोकस गरेर।
मेरो करियर भन्दा पनि मेरो जीवनसाथीको करियर पनि त हेर्नु पर्ने। मैले त मेरो करियरलाई आधी भाग त पुऱ्याइसकेको छु होइन।
उहाँ के गर्दै हुनुहुन्छ अहिले? उहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
उहाँ मास्टर पढ्दै हुनुहुन्छ, अब त्यो मास्टर सघाउनु पर्ला के पर्ला होइन। अधिकृत जस्तो मान्छे अब जागिर छोडाएर भए पनि यता पढ्नुपर्छ भनेर त्यो बाटो हिँडालेको मान्छे हुँ म। त्यसले गर्दा उहाँको करियर बनाऊ, त्यसपछि टक्क छोराछोरी जनाउँछ, उहाँको करियर सुरु गरौँला फेरि।
ओके, अब तपाईँले दुबई छोड्नु भएको हो के हो यो? अब यहाँ तपाईँको व्यवसाय सुरु भइसकेपछि अनि यो लोकेसनको कुरा पनि जोड्यौँला, दुबई पूर्ण रूपमा छोड्नु भयो?
प्रपरली मैले चाहिँ दुबई छोडेको छैन, आउने जाने चाहिँ भइरहेछ। मैले चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ सानो बिजनेस लेभल जिन्सलाई चाहिँ एउटा हाइटमा पुऱ्याउँ र मैले एउटा स्वदेशमै चाहिँ केही गर्छु भनेर ब्याक भएर मैले लेभल जिन्स खोलेको, जाने आउने त भइरहन्छ।
हजुर ठुलो सर, भनेको तपाईँको विदेश भन्दा बढी बसाइ नेपालमा हुने सम्भावना अब चाहिँ देखियो होइन?
अब चाहिँ म चाहिँ स्वदेश
तपाईँको श्रीमती अनि को को हुनुहुन्छ यहाँ?
मेरो घरमा चाहिँ सबै बाबा मम्मी, अहिले चाहिँ म र मेरो भाइ छौँ अहिले।
मतलब यो बिजनेसको लागि चाहिँ ए भाइ दाजुभाइ मिलेर हो?
हजुर हजुर।
ओके, भनेको तपाईँ र भाइ मिलेर यो गर्नुभयो होइन? यो बिजनेस सक्सेस हुन्छ भन्ने, किनभने काठमाडौँको मुटु सामाकोसीबाट अलिकति उता गयो भने गङ्गबु चोक र सामाकोसीको मुटुमा पर्छ यो ठाउँ होइन?
गङ्गोबु चोक।
जो आए पनि गङ्गबु चोक भन्यो भने ठ्याक्कै तपाईँ विदेशबाट आए पनि एनएफ भनेर सम्झेर आइहाल्यो हुने रहेछ होइन? तपाईँको एकदमै सेन्टरमा छ। कसरी आउने, के छ लोकेसन, फोन नम्बर कुन राख्नु भएको छ?
मेरो फोन नम्बर चाहिँ मेरो आफ्नै पर्सनल फोन नम्बर छ, सेटको पनि छ। अनि त्यसपछि लोकेसनको कुरा गर्दाखेरि बस पार्कदेखि हामी गङ्गबु जान्छौँ, गङ्गबुदेखि हामी रेडन जाने अथवा ठमेल जाने बाटोको 200 मिटरभित्र चाहिँ हाम्रो लोकेसन राइट साइडमा चाहिँ लोकेसन रहेको छ।
ओके दाइ, अब जाँदा जाँदै यो अब यहाँ आउनु होला भनेर अनुरोध गर्दै एउटा टुक्का त तपाईँको जानै पऱ्यो, तिम्रो घर मेरो घर होइन?
एकदमै ठिक छ, धन्यवाद, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला यो लेभल जिन्स, यो हाम्रो नाङ्लो फेसन वेयरमा तपाईँ सबैलाई स्वागत छ। म आएर यहाँ यसरी बोल्दै गर्दाखेरि मेरा फ्यान, शुभचिन्तक, आफन्तजन र सबै हेर्ने जति सबैलाई भन्न चाहन्छु, ठ्याक्कै गङ्गोबु चोक, काठमाडौँको गङ्गोबु चोकबाट रेडन ठमेल जाने बाटोमा 200 मिटर, गङ्गोबु चोकबाट 200 मिटर अगाडि गइसकेपछि नाङ्लो फेसन वेयर तपाईँले देख्न सक्नुहुन्छ राइट साइडमा है। सबैलाई आग्रह गर्न चाहन्छु र तपाईँले भनिहाल्नुभयो, म मेरो जीवन सङ्गिनीसँग अभिनय गरेको, जीवन सङ्गिनी र म खेलेको जीवन सङ्गिनीको पहिलो गीत चाहिँ तपाईँहरूलाई अलिकति सुनाउँछु। धेरै समयपछि यसरी क्यामेरामा बोल्न साह्रै रहर थियो। अस्ति मैले मेरो बुढीलाई भने मलाई क्यामेरामा अगाडि बोल्न मन छ, स्टुडियोमा गएर गीत गाउन मन छ, बुढी कस्तो रहर लाग्यो, 6 महिना भइसकेछ प्रोग्रामतिर हिँडेको भनेर अस्ति रमाइलो कुरा पनि गरेँ र आज म सुनाउन चाहन्छु। रातो डोरी साइली चुल्ठोमा बानेको, नक्कल पार्न साइली रहेछौ नि जानेको, तिम्रो थार मेरो थार एउटै बनाम घर, तिम्रो थार मेरो थार एउटै बनाम घर।
Okay, thank you so much. र फेरि पनि धेरै धेरै शुभकामना छ नाङ्लो फेसन वेयरलाई र तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद सबैजनामा आइदिनु भयो, क्यामेराम्यानदेखि लिएर सबैजना मेरो इष्टमित्र आदरणीय मेरो पुश्कल सर अनि सम्पूर्ण कृष्ण सर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Okay, मुटु जलाई जलाई
मैले मुटु जलाई जलाई अझै ल सबैभन्दा पहिला म तपाईँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
गाउनै पर्यो भाइ।
धेरै धेरै धन्यवाद छ गोपीजी, हाम्रो कमल भाइ, सम्पूर्ण भाइ साथीहरू, सबैको नाम मलाई कण्ठ नहुन सक्छ, सबैलाई सम्झिन चाहन्छु। कविराज भाइ, सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडिया साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले जति बेला पनि तपाईँलाई सम्झिँदा तपाईँहरू मलाई एकदमै मेरो बोली नकाटेर तपाईँहरू जहाँ पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूको मायाप्रति म सधैँ आभारी छु। र मुटु जलाई जलाई भन्नुभयो कमलजीले, थोरै मुटु जलाई सुनाउँ है त। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
हस्, thank you.
Thank you very much.